भने बिहानदेखिको सामान लिनु भनेर गएको, सामान लिने मान्छे बिहान 6 बजीदेखि हिँडेको, बेलुका 8 बजी पनि घर आइपुगेन। बल्ल आइपुगेर चाहिँ मैले यहाँ अनबक्सिङ गरिसकेँ। गर्छु यहाँ यी अनबक्सिङमा मकै सामान के भन्दा मकै गाउँदेखि आएको, धनकुटादेखि।
मकै एक नम्बरको मकै आएछ, एक नम्बरको
ए यहाँ खुलाउँदै हुनुहुन्छ आनीले। खोइ त्यो अघिको अनि
यस्तो राम्रो मकै हो। के
झोल।
यो चाहिँ के हो यो मैले थाहा पाइनँ।
यी यता कोक फ्यान्टा यस्तो आउँछ।
यता यस्तो आउँछ, के हो यो?
अनि यो चाहिँ दाल खोल्नै पर्ने हुन्छ।
किन
यो कस्तो दाल भन्दाखेरि यस्तो दाल हो यो घोरे।
दुःख गरेको?
यी यो चाहिँ यस्तो दाल हो यहाँ। यी अर्ग्यानिक। ए यता भटमास, यो खैरो भटमास।
आम्मा बट्टे मास
अनि यो एकदम अर्ग्यानिक कोदोको झोल, तर फेरि रातो छ भन्नु होला। यसलाई चाहिँ एकदम अर्ग्यानिक हो, खैर हालेर कलर दिएको।
गुराँस त हो भन्छ नि मान्छेले, त्यही धेरै त हो यस्तो त।
यो यसको त कलर पनि अर्कै टाइप भएको छ नि।
कस्तो जानेको ठ्याक्कै सिद्धिएको बेला
आनीले भनेको कस्तो जानेको अरे,
कान्छी आन्टीले पारेको रक्सी ठ्याक्कै सिद्धिएको बेला फेरि अर्को आइपुग्ने। यो यहाँनिर छ, तिमीले ल्याएको त यहीँ छ नि, यहीँ छ।
मैले ल्याएको त होला नि। अनि ऊ अझै सिन्धुपाल्चोकको पनि छ त्यहाँ।
सिन्धुपाल्चोकको छ। ए बाबा ठाकुर, यहाँ सिन्धुपाल्चोकको यो।
ल है, सिन्धुपाल्चोक र धनकुटा। यता यस्तो ल्याइयो अर्ग्यानिक मकै,
ए हाम्रो काठमाडौँको त यस्तो पाउँछ
काठमाडौँको यो पानी हो कि ए कलर लो है, हेर्नु साथी यो यस्तो छ।
रक्सी हो कि?
कुन कलर बेस्ट लाग्यो कोदोको झोल। अनि सामान ल्याएको झोला भने यस्तो छ साथी। यो झोला सिउने टेलर्स
यो टेलर चाहिँ कहाँ होला? राम्रो सिलाउँदो रहेछ यो टेलर चाहिँ। हामी
पुरस्कार दिने खालको।
पनि भेट्यो भने सिलाउनु लाउनु हुन्थ्यो।
एकदम यस्तो चाहिँ दोस्रो लौडाउने खालको सिलाइदिएछ। जे होस् जे भए पनि तर काठमाडौँ आइपुग्यो यसमा सामान। यी सुरक्षित साथ अवतरण भएको छ। यता अब यिनीहरूलाई अवतरण गराउने काम, यता आनी यता म, यिनीहरूको अवतरण गराउने काम।
यो मकै चाहिँ पो त, यो मकै चाहिँ के हो यो? यस्तो गरेको मकै फलेको होइन, कस्तो राम्रो यस्तो मकै फल्ने ठाउँमा मकै नरोपेर।
अनि यो मकै रोपेर अनि पैसै आउँदैन, अनि कोपी रोप्यो भने पैसा आउँछ।
उयो
यो मकैले त अनि कहाँ 6 महिना खानु पुग्दैन, अनि के गर्नु अनि।
ए अँ
कोपी भयो भने नि कम्तीमा त पुग्छ एक वर्ष जति त भात खानु, अरू केही नगर्न पुग्यो नि। कोदोको तिन पाने आइराख्ले के पो थियो गीत पनि आएन मलाई त। भुइँ बस सोल्टिनी भुइँ बस भन्छ होइन। कोदोको तिन पाने आइराख्ले भुइँ बस सोल्टिनी। ए यहाँ अझै एउटा चिज त बिर्सेछ यहाँ, यो पनि हो। यी माथिदेखि आएको सप्तकोशी तरेर आइसक्यो यी सब सामग्रीहरू।
त्यही त।
अब फेरि सप्तकोशी पुर्याउनु पर्नेछ। यिनीहरूलाई कति बेला पुग्छन्।
साथी हो, अनबक्स भइसक्यो, अनबक्सिङ भइसक्यो मेरो सामानको। दिनभरि हिँड्दा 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 यहाँ मेरो खुट्टा दुखेर
बिचरा
बिजोग भएको छ भनेर चाहिँ अब भने अब मैले राखेँ। खुट्टाको औषधि
यो
पनि बनाउने विचार गरेँ र चाहिँ अब तिन पानेलाई हानेपछि चाहिँ अनि केही होला जस्तो छ।
पसिनै आयो। आउने भई को छ र को तिमी हो कि को? सुन्दलको आगो मलाई पठाएर गरेर चिच्छ डढ्यो भयो।
डढ्यो त नि होइन,
यहाँ कति खाने तिमी आफै लगाइ,
लगाइदिनु न थोरै। ल भयो भयो, तपाईँ अलिकति हेर्नु, तुरुक्क चाख्ने।
म त नखाने, म त नखाने पुग्यो।
ताती त गयो नि के, ताती त गयो।
ताती अनि त्यो रन्देको छ। तिमीले ल्याएको त यति मात्रै खाएको।
ला त्यो त
रक्सी त झन् राख्यो झन् कराउने रहेछ त है।
त्यस्तो हुन्छ र
कोरोको त हुन्छ नि।
यहाँ
यो जुस यहाँ छ है
त्यहाँ त्यो हुँदैन। यो जुसलाई हाम्रो यता अब जुस भएपछि त्यो जुसलाई कसले हेर्छ, त्यो जुसलाई कसले हेर्छ, यस्तो जुस खान छोडेर होइन त साथी हो।
तिमी ल होइन। यहाँ म त अघि नै त्यो एक बोरी खाएकोले पसिना र तर यो रक्सीले त जिउमै सबै रसी जान्छ
अनि यसरी खाने हो, खाएपछि अब त्यो किसमिस चाहिँ निस्किँदै निस्किँदैन नि,
होइन। के साह्रो कसरी खाएको एकै स्वादमै त्यसरी।
अनि सेलाएर अहिले उयो भइहाल्छ नि कि तातो तातो खाइँदैन नि। ल
ल